बिर्तामोडको ऐतिहासिक भूमिमा हाम्रो गौरवशाली पार्टी श्रम
सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। यति बेला चाहिँ हामी बिर्तामोडमा आइसकेको छौँ र बिर्तामोडको यो सिटी सेन्टर अगाडि चाहिँ आज श्रम संस्कृति पार्टीको झापा जिल्ला समिति घोषणा तथा जिल्ला सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। र दर्शकवृन्दहरू, यो बिर्तामोडको स्टेज श्रम संस्कृति पार्टीको कार्यक्रममा यहाँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ कार्यक्रम स्थलको तयारी आजलाई यस्तो छ। यहाँहरूले श्रम संस्कृति पार्टीको कार्यक्रमको स्थल देख्न सक्नुहुन्छ। आजको तयारी यस्तो अवस्थामा रहेको छ र स्टेज चाहिँ माथिबाट राखिएको छ र बस्ने ठाउँहरू चाहिँ अलिकति तल छ। यो किसिमको स्टेजको तयारी छ बिर्तामोडको आजको। र जनलहरहरू आउने क्रम जारी नै जस्तो देखिन्छ। अहिलेसम्म आइसक्नु भएको छ। 11 बजीको कार्यक्रमको सेड्युल हो, तर अहिलेसम्म त्यति धेरै जनलहरहरू उपस्थित भइसक्नु भएको छैन। र दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यति बेला चाहिँ यो भिड बिर्तामोडको मुक्ति चोकतर्फ अगाडि बढिरहेको छ र यो भिड चाहिँ मेयर हर्क साम्पाङ बिर्तामोडको मुक्ति चोकमा आइसकेको जानकारी आएको छ। कार्यक्रम स्थल चाहिँ बिर्तामोडको यो सिटी सेन्टरमा छ भने अहिले यो भिड चाहिँ मुक्ति चोकतर्फ अगाडि बढिराखेको छ स्वागतको निम्ति। र दर्शकवृन्द, यति बेला चाहिँ हामी बिर्तामोडको यो मुक्ति चोकमा छौँ र मुक्ति चोकमा यसरी हर्क साम्पाङजीलाई स्वागतको निम्ति उहाँहरू यसरी भेला भइरहनु भएको छ। र हर्क साम्पाङजी यो स्थान आइसके पछाडि उहाँहरूले स्वागत गरेर चाहिँ कार्यक्रम स्थलतर्फ लाने उहाँहरूको कार्यक्रम छ। र उहाँहरू चाहिँ यसरी स्वागतको निम्ति उहाँहरू बसिराख्नु भएको अवस्था छ। र यसरी मुक्ति चोकमा हर्क साम्पाङलाई स्वागत गर्नको लागि उहाँहरू यसरी आइसक्नु भएको छ र विभिन्न किसिमको बाजागाजाका आवाजहरू पनि हामी यहाँ सुन्न सक्छौँ। र उहाँहरू विभिन्न किसिमका बाजागाजा, दमा, प्याम्के, मादल, सनाई जस्ता बाजागाजा लिएर उहाँहरू उपस्थित भइसक्नु भएको छ। र उहाँहरू विशेष गरेर यो बिर्तामोडको मुक्ति चोकमा चाहिँ हर्क साम्पाङजीलाई स्वागत गर्नको निम्ति यसरी आइसक्नु भएको छ।
यहाँहरूले देख्न सक्नुहुन्छ। हर्क साम्पाङजीलाई स्वागत गर्नको लागि उहाँहरू यसरी नौमती बाजाका साथमा चाहिँ अगाडि बढिराख्नु भएको अवस्था छ। र यो दृश्य एकदमै रोचक दृश्य देख्न सक्नुहुन्छ दर्शक महानुभाव यहाँहरूले। र यसरी स्वागतको निम्ति उहाँहरूले नौबती बाजागाजाका साथ उहाँहरू यसरी नाच्दै अगाडि बढिराख्नु भएको अवस्था छ। र यसरी उहाँहरूले स्वागत को निम्ति अगाडि बढ्दै गर्दाखेरि नौमजी बाजामा चाहिँ यसरी नाच्दै गरेको अवस्था पनि छ।
हाम्रो दक्षिणतर्फ भएको साथीहरूलाई पनि यतातिर आइदिनु अनुरोध गर्न चाहन्छु। हामी एकै ठाउँबाट हामी एकमुष्ट रूपमा हामी र्याली गर्नेछौँ र तपाईँहरूलाई पनि यतै आइदिन चाहिँ अनुरोध गर्न चाहन्छु हामी।
गरी दर्शक महानुभावहरू, हर्क साम्पाङजीलाई स्वागत गर्नको लागि चाहिँ यहाँ अन्य क्षेत्रबाट पनि विभिन्न किसिमका र्यालीहरू लिएर चाहिँ आउँदै हुनुहुन्छ। यहाँका स्थानीय बासिन्दादेखि लिएर हर्क समर्थकहरू चाहिँ यसरी थपिरहनु भएको अवस्था छ। विभिन्न क्षेत्रबाट, विभिन्न चोकबाट चाहिँ उहाँहरूले यसरी समर्थन जनाएर चाहिँ यहाँनिर स्वागतको निम्ति आइरहनु भएको अवस्था हामी देख्न सक्छौँ अगाडिको दृश्यमा। र दर्शक महानुभावहरू, यतिखेर यहाँहरूले अगाडिको दृश्यमा देख्न सक्नुहुन्छ। यताबाट पनि एउटा र्याली हामीले आइरहेको देख्न सक्छौँ। सम्भवतः यही र्यालीको बिचबाट हर्क साम्पाङजी पनि बिर्तामोड प्रवेश गरिसक्नु भएको अवस्था छ। र यहाँ हामी हेर्न सक्छौँ, यो र्यालीको बिचमा हामीले हर्क साम्पाङजीलाई पनि यहाँ देख्न सक्छौँ। र यसरी दर्शक महानुभावहरू, यो र्यालीको अगाडि सुरक्षाकर्मी साथीहरूले पनि सुरक्षा दिइराख्नु भएको अवस्था हामी देख्न सक्छौँ यहाँनिर।
यसरी दर्शकवृन्द, बिर्तामोडको यो मुक्ति चोकमा चाहिँ प्रहरीको स्कर्टिङमा चाहिँ कार्यक्रम स्थलतर्फ यो र्यालीसहित हर्क साम्पाङ अगाडि बढिराख्नु भएको अवस्था छ। र दर्शक महानुभावहरू, यति बेला हामी
समक्ष तपाईँहरूको
कार्यक्रम स्थलतर्फ छौँ र यो कार्यक्रम स्थलतर्फ हर्क साम्पाङसहित सम्पूर्ण हर्क समर्थक र्याली पनि अगाडि बढिरहेको अवस्था छ।
अगाडिबाट बिदा हुन चाहन्छु।
र यो चाहिँ कार्यक्रम स्थलको स्टेज यहाँहरूले देख्न सक्नुहुन्छ।
सम्पूर्ण श्रमदाता उठेर हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष श्रमपिता हर्क साम्पाङज्यूलाई यस झापाको ऐतिहासिक भूमिमा स्वागत गरिदिनु हुनको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। सम्पूर्णलाई उठेर ताली लगाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र झापाको ऐतिहासिक भूमिमा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष श्रमपिता हर्क साम्पाङज्यू आइसक्नु भएको छ र त्यसको स्वागतको निम्ति तपाईँहरूले उठेर ताली बजाएर स्वागत गरिदिनु हुनको आज झापाले देखाउनेछ देश र नागरिकप्रतिको कर्तव्य, आज झापाले देखाउनेछ यो भूमिप्रतिको माया।
र र्याली यति बेला चाहिँ कार्यक्रम स्थलतर्फ आइसकेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। अगाडि देखिराख्नु भएको दृश्य यहाँहरूले हेर्न सक्नुहुन्छ।
पक्कै पनि तपाईँहरू सम्पूर्णलाई उठेर हाम्रो श्रमपिता श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई स्वागत गर्नको निम्ति तपाईँलाई उठिदिनु होला र ताली बजाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो श्रमपिता हर्क साम्पाङज्यू यस हाम्रो स्टेजतर्फ आइसक्नु भएको छ। तपाईँहरूलाई उठेर स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। झापा ऐतिहासिक रूपमा जागेको छ।
र उहाँ यति बेला चाहिँ कार्यक्रम स्थलतर्फ आइसक्नु भएको दृश्य यहाँले देखिराख्नु भएको छ।
दाजुभाइ तथा दिदीबहिनीहरू, झापाले नागरिकहरूले अब देशको विकास र परिवर्तनको निमित्त बनिसकेको छ।
र यो झापा बिर्तामोडको दृश्य हो दर्शक महानुभावहरू।
पक्कै पनि श्रमपिता यो तमाम उपस्थिति, हजारौँ हजार उपस्थितिले जनाइसकेको छ।
यो माटो अथवा श्रम संस्कृति पार्टीको कार्यक्रम यहाँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू।
सबैले भनौँ जय माटो। हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। भोट केमा माटोमा, भोट केमा माटोमा।
हेलो check, hello hello. साथै जेनजी भाइ बहिनी, भान्जा भान्जी, भतिज भतिजनीहरू, आज हाम्रो ऐतिहासिक यो भूमिमा श्रम संस्कृति पार्टीको झापा जिल्ला कार्य समितिले आयोजना गरेको झापा जिल्ला समिति घोषणा तथा जिल्ला सभामा आजको हाम्रो आकर्षणका केन्द्रबिन्दु हाम्रा श्रमपिता, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यू उपस्थित भइसक्नु भएको छ। अब हामी ढिला नगरिकन यहाँहरूको धैर्यतालाई हामी अब केही क्षण पनि नराखिकन अब हामी औपचारिक रूपमा हाम्रो आजको यस कार्यक्रम सुचारू गर्न गइरहेका छौँ। आज यो बिर्तामोडको ऐतिहासिक भूमिमा हाम्रो गौरवशाली पार्टी श्रम संस्कृति पार्टीको यस कार्यक्रमलाई साकार रूप दिलाउनको निम्ति हरेक परिस्थितिको पर्खालहरूसँग पाउठे जोडी खेल्दै आदरणीय बाजे बोजू, हजुरबा हजुरआमा, दाजुभाइ तथा दिदीबहिनीहरू यो पुसको जाडो पनि नभनिकन बैशाखी र बाङ्गे लौरी टेक्दै आजका हाम्रा प्रमुख अतिथिले के भन्नुहुन्छ, श्रम संस्कृतिको विचारधारा के छ, श्रम संस्कृति पार्टी नेपालमा किन गठन हुनु पर्यो भन्ने विषयको जिज्ञासा लिएर।